हालत डाउन भएको छ, बाइक चलाउने मान्छेको पनि उस्तै। हाम्रा दुईजना पछाडि छन्। कस्तो भइरहेछ? रमाइलो भइरहेछ?
रमाइलो होइन कि धेरै रमाइलो।
बाइकमा बसी बसी चलाउँदा चलाउँदा थाक्नु भएन? थाक्नु भएन? थाक्नु
रमाइलो भइरहेछ भन न।
रोकिया छौँ, खाया छौँ, अनि के बोर लाग्ने हो?
कतिको काफल खाइयो त?
कति हो, कति हो, यी रुखै गएर झराएर त झनै खाइयो।
डोटी दिपाइलको सिलगढी, अरू के के छ नाम? यहाँ कञ्चनपुरमा त पानी आएन, डोटी पुग्दा त पानी आयो, अलिकति चिसो चिसो भइरहेछ है।
त्यति धेरै चिसो पनि केही छैन।
कुल छ मौसम।
चिसो छैन भन्दा।
कुल कुल छ, धेरै कोल्ड छैन, आइस छैन।
ये क्या हुआ?
पानीसँगै असिना के हो यस्तो?
खतरा असिना पऱ्यो त।
आज चाहिँ यहाँ डोटी दिपालमा पानी लागेर असिना, पानीसँगै असिनाहरू झरिरह।
यो तराईको मान्छेहरू आएछन् यहाँ।
ओहो, कति ठुलो ठुलो परेको यार।
असिना हो नि त।
बस किन रोकिया हो? एभ्रिवान, गुड मर्निङ सबैलाई। अहिले चाहिँ हामी यहाँ शिवनगर थियो के थियो, शान्तिनगर हो, शान्तिनगर, डोटीको शान्तिनगरबाट हिँडिसकेका छौँ र बिहान बिहानको मौसम एकदम रमाइलो र यतातिर खासै वन डढेलो नलागेको रहेछ भनौँ। यस्तो दामी देखिरहेको छ पहाडका डाँडाहरू। हाम्रा एक ग्रुप चाहिँ पछाडि आइरहेछन् र अहिले बिहानको मौसम कस्तो लागिरहेछ बिराजु?
एकदम राम्रो छ, ठाउँ पनि एकदम राम्रो छ, चिसो छ। चिसो कारणले धेरै ठाउँ रमाइलो भएको छ।
एकदम रमाइलो छ। हिजो पानी असिना पानी पर्नाले बिहान अलिअलि चिसो मौसम भइरहेछ, तर त्यति खासै चिसो नै छैन, एकदम कुल कुल भइरहेछ, धेरै राम्रो छ। बाटोघाटोमा अलि काहीँ काहीँ खराब भएको हुनाले कुनै कुनै ठाउँमा अलि चाहिँ नराम्रो छ, नत्र भने यहाँ नेपालमै पनि धेरै एकदमै सुन्दर, हामी विदेशहरू भन्छौँ, अब अन्त ठाउँ भन्छौँ, तर त्यस्तो होइन, हाम्रो प्राकृतिक ठाउँमा स्वच्छ नेचर अनि अर्ग्यानिक ठाउँहरूमा घुम्नुको मजा नै बेग्लै हुने रहेछ।
हो।
र तपाईँहरू पनि अवश्य आउनुहोला यहाँ। अहिले चाहिँ हामी
एकदमै एकदमै एकपटक अवश्य आउनु होला। यहाँ हेर्नुहोस् कस्तो डाँडा काँडा कति रमाइलो छ। एकपटक यो ठाउँै हेर्न पनि अवश्य आउने प्रयास गर्नु होला।
हजुर।
यो अछाम रोडमा छौँ हामी, एकदमै सुन्दर ठाउँ छ। अवश्य पनि यहाँ आएर यो ठाउँको अवलोकन गर्नुहोला। एकदम रमणीय छ, डाँडा काँडा कति हरियाली भएको। यति बेला पनि कहीँ धेरै ठाउँमा खडेरी परेको ठाउँ छ भने यो ठाउँ कति सुन्दर छ। डोटीको यो
शान्तिनगर।
डोटीको यो शान्तिनगर
बाट हामी पूर्वी चौर गाउँपालिका।
डोटीको पूर्वी चौर, पूर्वी चौर गाउँपालिकादेखि हामी यति बेला खप्तडको लागि हिँड्दैछौँ। खप्तडमा पनि रमाइलो रमाइलो ठाउँ छ भन्ने हामी सुनेका छौँ। हामी अवश्य पनि खप्तड पुग्नेछौँ र खप्तडको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ।
हुन्छ, बिहान बिहानको मौसम तपाईँ हेर्न सक्नुहुन्छ। अहिले बिहान बिहानको यस्तो राम्रो मौसम छ चारैतिर। के भन्छन् बिहानको उसलाई के भन्छन् बिना चाहिँ त्यो उड्न लाख नि, ऊ त्यो उड्न लाग्छ पहाडहरूमा, बाफ हो नि, कुहिरो हो, कुहिरो। बिहान बिहान कुहिरो पहाडको यस्तो दामी देखिरहेको छ। पहाडका साना साना घरहरू चट्ट मिलेका, मान्छेको घर टाढा भयो नि मन चाहिँ एकदमै नजिक हुँदो रहेछ यताका मान्छेहरूको। हाम्रोतिर किन के हुन्छ भने मन जति नै घर जति नै नजिक भयो नि मान्छेको मन भने निकै टाढा दूरी बनाएर बसेका हुन्छन्। तर यहाँ घर टाढा भयो नि मन चाहिँ।
सहयोगी, मिलनसार, बोल्ने शैली एकदमै राम्रो। हेर्नुहोस् चारैतिर पहाडहरू, घरहरू चट्ट मिलेका, कस्तो राम्रो ठाउँ छ। तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोला र अवलोकन गर्नुहोला।
यता हेर न।
डोटीको शैलेश्वरी माताको मन्दिर। हेर्नु।
एनएमबीको एटिएम छ।
हेलो गाइज, हामी चाहिँ डोटीबाट खप्तड पुगिसकेका छौँ र अहिले हामी खप्तड यात्रामा छौँ र हिँडिरहेका छौँ जङ्गलमा। ओहो, लास्टै हिँड्नुपर्ने रहेछ उकालो। हो, यहाँ त बाउको बिहे जस्तो देखिने जस्तो स्थिति लागिहाल्यो। लास्टै उकालो रहेछ यहाँ, हातमा लट्ठी बोकेर हिँड्नुपर्ने अवस्था आइसकेको छ। कस्तो लागिरहेछ भिनाजु? मजा आइरहेछ? कोही हाम्रा पछाडि छन्, हामी यहाँ अगाडि पुगेका छौँ। यस्तो थाकिने रहेछ। ओहो, यहाँ त गाडीहरू केही नजाने रहेछन्, पैदल यात्री नै रहेछ। हाम्रो वहाँ कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा त कमसेकम गाडीमा बसाएर त घुमाउँछन्, यहाँ त आफ्नै खुट्टाले पो रहेछ 11 नम्बर गाडीले जानु।
एकदम थकाइ महसुस भइरहेछ, तर प्राकृतिक हावा खान पाइरहेछ।
उहाँ त मक्ख छन् त भिनाजु, नाच्नमा छन्।
त्यसैमा हामी मक्ख छौँ।
कति रमाइलो भएको छ त
यति रमाइलो भएको छ, यति रमाइलो भएको छ। कृपया जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, त्यो ठाउँबाट भोलि नै टिकट काटेर यो खप्तड राष्ट्रिय निकुञ्जमा आइदिनु हुन अनुरोध गर्दछु।
त्यो ठाउँबाट भोलि टिकट काटिन्छ।
यस्तो यस्तो दामी ठाउँहरू भइ छ कि कुरै छोडिदिनु। चिसो हावा छ, तर जति थकाइ लागे नि मुटु फुले जस्तो भइरहेछ। अरू त त्यस्तो खासै केही छैन, एउटा यो बाटो उकालो हुनाले अलि अप्ठ्यारो भइरहेछ, तर चिसो मौसम छ, हिँड्नलाई एकदम रमाइलो भइरहेछ। हिँड्नु चाहिँ धेरै पर्ने रहेछ। अब यस्तो हुन्छ, हामी तराईमा बसेको मान्छेहरू कहिले नहिँडेको हुनाले अलि गाह्रै पर्ने रहेछ, मुटु फुल्ने रहेछ। तर यो दमको रोगी भएको मान्छेहरूले चाहिँ यसमा आयो भने एक सेकेन्ड लाग्दैन मर्नलाई। मजा आइरहेछ।
मजाको कुरा नगर, यहाँ हालत डाउन भएको छ।
हिँड्न त आज हिँड्यौँ यार मामाजी।
त्यसो थियो नि त, त सजिलो थियो नि त हिँड्न।
हँ?
थकान कति लाग्यो होला भिनाजु? थकान कति लाग्यो?
थकान छ नि, थकान त साह्रै थकान भयो।
साह्रै साह्रै
अब के भन्ने, अब यो हिँडाइ देखेर त यो खप्तड कोही नआउनु ल भन्ने जस्तो मन हुँदैछ, तर अझै पनि त्यहाँ रमाइलो दृश्य छ।
म त
त्यो हिसाबले मन चाहिँ थाकेको मन पनि हलुक हुँदैछ।
फाइनली हामी चाहिँ खप्तड अहिले पुगिसकेका छौँ। अहिले चाहिँ हामी ठिक्क यहाँ खप्तड बाबा होटेल भन्नेमा अहिले यहाँ विश्राम गरिरहेछौँ र यतातिर चारैतिर नेपाली सेनाहरूका भवनहरू रहेका छन्। एकदमै थकाइ लागेको छ प्रभु, यहाँ यस्तो हालत डाउन भएको कुरै छोडिदिनु।
ओ सालजी, हटस्पट छ?
हजुर हजुर, नेटै छैन,
एनटिसीमा किन छैन?
छैन, अस्ति निकाले हो। यहाँ राम्रोसँग नेटवर्क पनि नचल्ने रह्यो, लास्टै चिसो छ यहाँ। लेउ
ताती त हो टन्न एमबी। खप्तड आउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
मर्निङ बिहानको हामी चाहिँ आज खप्तडबाट हिँड्न लागिसकेका छौँ र अहिले हामी चाहिँ खप्तडबाट हिँडेर
खप्तड आउने मान्छेलाई
आउनुहोस्, स्वागत छ, घुम्नुहोस्, रमाइलो गर्नुहोस्।
त्रिवेणी मन्दिरतिर लागिरहेका छौँ।
घुम्नुहोस्, यहाँ रमणीय ठाउँ धार्मिक
पानी भर न के हो भन्छ।
कस्तो भइरहेछ भिनाजु यात्रा?
स्थल छ।
एकदमै एकदमै रमाइलो रमाइलो भएको छ खप्तडमा। यो हामी यो खप्तडको खप्तड बाबा होटल एन्ड शान्ति लज भन्ने ठाउँमा हामी बस्यौँ।
यो फालिदेऊ,
एकदमै अङ्कलले एकदमै राम्रो व्यवस्था, अर्ग्यानिक खाना खुवाउनु भयो, एकदमै रमाइलो भएको छ।
लाग्ने म अब गीत बजाउँछु।
हिजोदेखि खप्तडको बसाइ 2 दिनको कस्तो भइरहेछ त? थकाइ भन्ने कुरा
एकदमै रमाइलो भएको छ। थकाइ यहाँ आइसकेपछि थकाइ भन्ने बाटोको जुन थकाइ थियो त्यो सम्पूर्ण टाढा भइसकेको छ।
मेरो डन्डले
कल्पनालाई कस्तो भइरहेछ?
उस्तरी त घुमफिरले त राम्रै छ, एक नेटवर्क नआउँदो रहेछ, अर्को कुरा हिँड्नु चाहिँ लास्टै पर्दो रहेछ।
झोला दिदियो के हो यार, ब्याग दिदियो
हिँड्दा हिँड्दा हामी त घुम्नै पनि पाएनौँ।
ल अङ्कललाई धेरै धेरै धन्यवाद, हामीलाई अर्ग्यानिक खाना खुवाउनु भयो र हामी
यिनीहरूलाई पानी बोतल भर, पानी बोतल
खै घोर्ला
फेरि पनि भगवान्ले बोलाए या हाम्रो
ए पिउने पानी छैन नि काका तपाईँको?
यहाँदेखि
कुनै यसरी नै
ए हुन्छ काका है, ल ल काका ल।
ल धन्यवाद।
कहिलेकाहीँ मेसो मिल्यो भने आउँदै गरौँला खप्तड। अहिले चाहिँ हामी लाग्यौँ आफ्नो गन्तव्यतिर। चाहिँ हामी अछामको रमारोशन भन्ने ठाउँमा घुम्न गइरहेका थियौँ र बाटोमा हामीले यो पानी घट्ट हो सायद, यो देखेर यहाँनिर रोकिएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ पहिला पहिलाको मान्छेहरू यसरी आफ्नो धान गहुँ हो कि के के मकै, अहिले त नयाँ नयाँ चक्कीहरू मिलहरू भइसकेका छन् अहिले। हेर, के पिन्दै हुनुहुन्छ बाजे? गहुँ हो यो? ए, यहाँको काम हजुर नै गर्नुहुन्छ? कति वर्ष भयो?
3.5 वर्ष भयो।
3.5 वर्ष। हजुरको नाम? वृद्ध साउद। हजुरको घर यहीँ हो? ए, कति वर्ष भयो हजुरलाई? कति वर्ष भयो हजुरलाई?
मेरो आफ्नो? 58 भयो।
58 वर्ष। यहाँबाट हजुरले यो पिसेको के गर्नुहुन्छ? अरू सबैको पिसेर पैसा माग्नुहुन्छ कि? ए, पिठो माग्नुहुन्छ? ए, एक कट्टाको कति पिठो माग्नुहुन्छ?
यिनीको मर्जी हो, हाम्रो त्यसरी हिसाब हुँदैन।
अनि?
कोही बढी दिन्छ, कोही नापाइदिन्छ।
ए, त्यसरी हो? ए।
कोही हिसाब होइन।
पानी झर्छ यस्तो हुन्छ ल, हेर्नुहोस्। हेलो हेलो, अहिले चाहिँ हामी अछामबाट फर्किएर डोटीको जान लागेको छौँ र फेरि कञ्चनपुर फर्किने तयारीमा छौँ। हामी चाहिँ 25 गते आएको कञ्चनपुरबाट अछाम पुगेर हामीहरू चाहिँ कार्यक्रम सिद्धिएर कहाँ हो? खप्तड पुग्यो हो नि हामी। हो।
खप्तड रामारोशन।
ए, कञ्चनपुरबाट 25 गते आएर खप्तड घुमेर आज चाहिँ हिजो र अस्ति चाहिँ अछाम कार्यक्रम सिद्धिएर आज चाहिँ हामी फर्किसकेका छौँ र यतिखेर हामी अछामबाट फर्किएर डोटी पुगिसकेका छौँ। र आजको हामी अहिले डोटीकै बिच बाटोमा छौँ। डोटीको ठुलो गडा के हो पुल भन्ने ठाउँ पुगेका छौँ। यतिखेर हामी बिच बाटोमा हामीलाई पानीले यहाँ अछाममा पानी बर्सात परेर पुरा आधा घन्टासम्म बस्यौँ। पानी बस्दा बस्दै आएका छौँ हामी त। अहिले त्यतिखेर हामी चाहिँ यो पुल डोटीको यो ठ्याक्कै नाम थाहा भएन, पुलतिरै पुगेका छौँ। इलाका प्रहरी कार्यालय यहाँनिर एउटा बोतल लगाएको छ र हाम्रा दुईजना साथीहरू चाहिँ अगाडि गइसकेका छन्।